हामीले जति बेला मैले पछिल्लो पटक देशको जिम्मेवारी लिँदै थिएँ, नेपालको अर्थतन्त्र साँच्चै कहाली लाग्दो ठाउँमा थियो, अहिलेको जस्तो स्थिति पनि थिएन। त्यो भयावह स्थितिबाट क्रमशः यसलाई लयमा ल्याउने चुनौती हाम्रो अगाडि थियो। धेरै गर्न सकिने स्थिति त थिएन। तपाईहरुले भन्नुभयो नि, सायद तपाईहरुलाई त मन्त्रालयमा जाँदा कर्मचारी, ठुल्ठुला कर्मचारी, हाकिमहरूले यहाँ पनि व्यक्त गर्नुभयो, बडो नराम्रोसँग तपाईहरुलाई अपमानित हुने गरी, तपाईहरुलाई हिंताबोध हुने हदसम्म गाली पनि गरे भनेर पनि भन्नुभयो। मैले प्रधानमन्त्रीको रूपमा गाली त सुन्न परेन, तर असहयोग चाहिँ भयानक मैले पनि महसुस गरेको छु। त्यसकारण हामी एउटै कित्तामा छौँ। तपाईहरु के ठान्नु पर्दैन भने प्रधानमन्त्री भइसकेको मान्छे अर्कै कित्तामा होला, हामी अर्कै कित्तामा नठान्नु होला। म र तपाईहरु एउटै कित्तामा छौँ। मैले रातारात अरबपति करोडपति बन्ने, त्यो पनि सेटिङबाट बन्ने मैले भन्ने गरेको छु। अलि धेरै ठुला ठुला पुँजीपति अनि ठुला कर्मचारी अनि बिचौलियाहरूको बिचमा सेटिङ हुने र सेटिङबाट नियुक्ति गर्नुपर्ने, नियुक्ति नगरे दबाब दिने जो प्रक्रिया मैले झेलेको छु 18 महिनामा, र त्यही सेटिङ भत्काउन खोजे बापत मैले साना व्यवसायी या राष्ट्रिय पुँजीपति भन्ने गर्छु। मैले साना व्यवसायी, उद्योगपति र राष्ट्रिय पुँजीपतिसम्म जसले सम्पत्ति व्यवसायबाट कमाएपछि त्यो सम्पत्ति देशभित्रै खर्च गर्छन्, विदेशमा लगेर ठुल्ठुला होटल बनाउने, उता रोजगारी सृष्टि गर्ने होइन, देशभित्रै रोजगारी सृष्टि गर्छन्, तिनलाई मैले राष्ट्रिय पुँजीपति भन्ने गरेको छु। तिनले नै रोजगारी पनि सृष्टि गर्न सक्छन्, आर्थिक विकासलाई पनि गति दिन सक्छन् भन्ने मेरो बुझाइ हो। त्यही अनुसार अगाडि बढ्दै जाँदा पक्कै पनि केही त भयो, केही सुशासनको पक्षमा गम्भीर प्रयत्न गर्दा भ्रष्टाचारका विरुद्ध, भूमाफियाका विरुद्ध केही न केही परिणाम आयो, आउँदो रहेछ। सामाजिक न्यायको पक्षमा केही न केही परिणाम आयो, आउँदै जाँदै पनि थियो, आउँदै थियो। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा तपाईहरुले देख्नुभयो, मैले लगानी सम्मेलन मार्फत देशभित्र लगानी भित्र्याउने वातावरणको निम्ति पनि गम्भीर पहल गरेकै हो। तर त्यसो गर्दा गर्दै परिस्थिति अनुकूल बनेको छैन। अहिले तपाईहरुले चर्को स्वरमा जे कुरा भन्न खोज्नुभयो, मैले त्यही भाषा त अहिले प्रयोग गर्दिनँ, मैले गर्न पनि हुँदैन। तर पीडा, मर्का र मर्म चाहिँ तपाईहरुको र मेरो एउटै छ। यो कुरा चाहिँ म भन्न चाहन्छु तपाईहरुको अगाडि। त्यसकारण अब स्थिति अलिकति गम्भीर र जटिल छ भन्ने कुरा हो। देशमा राजनीतिक तहमा सबभन्दा पहिला स्वच्छता कायम भएन, राजनीतिमा राम्रो नियत र निष्ठाका साथ काम गर्ने संस्कार बसेन भने सबैतिर त्यसको नकारात्मक असर पर्छ। किनभने राजनीति नीतिहरूको राजा हो भनिन्छ। त्यसकारण राजनीति सफा भएन, राजनीति सही नियत अनुसार अगाडि बढेन भने त्यसको नकारात्मक प्रभाव चौतर्फी पर्छ नै। हामी त्यसको सफाई गर्नै पर्छ। त्यो सफाई गर्नको लागि मैले राजनीतिक नेतृत्व तहमा संवाद पनि लगातार नगरेको होइन, के सत्ता पक्ष के प्रतिपक्ष। तपाईहरुले रेकर्ड हेर्नुभयो भने सिंहदरबारमा म 18 महिना बस्दा यति धेरै सत्ता पक्ष र प्रतिपक्षका बैठक भएका छन् र त्यहाँ सहमति बनाउने कोसिस गरिएको छ। तर दुर्भाग्य अहिले सत्ता पक्ष र प्रतिपक्षको बीचमा त्यस खालको संवाद रोकिएको छ। संवाद रोकिएको छ र त्यसलाई अगाडि बढाउनेतिर भन्दा प्रतिपक्ष यहाँ कहीँ कहिले भन्ने गरिन्छ सत्तामा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा अर्को कुरा। हामीले विगतदेखि यो कुरा देखेकै कुरा हो। तर मैले आम नेपाली जनताको अगाडि सबै निजी क्षेत्र, सार्वजनिक क्षेत्रको अगाडि पनि म के भन्न चाहन्छु भने सुशासन, सामाजिक न्याय र आर्थिक विकासको निम्ति म प्रधानमन्त्री हुँदा पनि त्यही कुरा भनिराखेको थिएँ। सबै सेटिङ भत्काएर विकासलाई गति दिनको लागि मैले त्यहाँ पहल गरेकै थिएँ। अहिले प्रतिपक्षमा हुँदा पनि मेरो तिनै नाराहरू, तिनै मुद्दाहरू, तिनै विषयहरूलाई लिएर म जनताको बिचमा पनि छु, प्रतिनिधि सभामा पनि मैले तिनै कुरा राखेको छु। अप्ठ्यारो अर्थतन्त्रलाई सहजीकरण जिम्मेवारी गर्ने जिम्मेवारी राज्यको हुनुपर्नेमा अझ तिनलाई निचोर्ने, तिनलाई अझ दुहुने र त्यहीँबाट चाहिँ आर्थिक समस्या हल गर्न खोज्ने जो प्रवृत्ति नेपालमा छ, समस्याको चुरो त्यही हो साथीहरू, समस्याको चुरो त्यही हो। अब विदेशबाट धेरै पैसा आउन पनि छोडिराखेको छ, लगानी पनि आउन छोडिराखेको छ, ब्याङ्कमा पैसा थुप्रिएको छ, लगानी गर्ने व्यवसाय गर्ने वातावरण छैन। अनि राज्य के गर्न खोज्छ भने सोझा सिधा अलि कमजोर, धेरै आम्दानी नहुने व्यवसायीहरूलाई करमाथि कर, करमाथि कर लाएर त्यहाँबाट समस्या हल गर्न खोज्छ। चुरो कुरो यही हो। म यसको विरुद्ध छु। अमेरिका जस्तो देशमा आर्थिक सङ्कट आएको बेलामा राज्यले ऋण लिएर भए पनि व्यवसायीहरूलाई व्यवसाय चलाउनको लागि प्रेरित गर्छ। हामी कहाँ जहाँसुकै जाओस् व्यवसाय, तिमीहरूले कर चाहिँ बढाएर थपेर दिनुपर्छ भन्ने जो सोच छ, यो सोच नै समस्याको जरो हो। यसलाई बदल्न सकिन्छ। फेरि मेरो यसो भनेर म निराशावादी कुरा गरेको होइन। यसलाई बदल्न सकिन्छ, बदल्नु पर्छ। त्यसकारण बदल्नको लागि प्रतिनिधि सभाबाट हामीले खेल्नुपर्ने भूमिका यो विषयलाई गम्भीरताको साथ उठाएर राज्यले नयाँ नीतिगत निर्णय गरोस् भन्नेतिर चाहिँ हाम्रो जोरदार आवाज उठ्नेछ, तपाईँहरूले देख्नुहुनेछ। झन्डै झन्डै तपाईँहरू झन्डै झन्डै अझ ठुलो उसमा फहने खतरा थियो। फेरि पनि रामहरिजीलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यो निजी क्षेत्रका साना व्यवसायीहरूको पनि सबै हिसाब किताब अख्तियारले हेर्ने भन्ने कुरा आइरहेको थियो। तपाईँहरू सबै अख्तियारको फन्दामा पर्न सक्ने खतरा पैदा भएको थियो। उहाँ समेत हामी सबैले यो निजी क्षेत्रमा अख्तियार छिराइयो भने गयो, सबै बर्बाद हुन्छ भनेर त्यसलाई नआउने बनाउनु भएछ। उहाँलाई पनि म त्यसकारण तपाईँहरूले ताली लगाइदिए हुन्छ रामहरिजीको निम्ति। निजी क्षेत्रमा अख्तियार आउन नदिने भयौँ हामीले। त्यो चाहिँ हामी सबै मिलेर त्यो वातावरण बन्यो। यसको लागि तपाईँहरूलाई बधाई भन्न चाहन्छु। बच्नुभयो, तपाईँहरू बच्नु भएको छ। अब जहाँसम्म तपाईँहरूले उठाएका समस्या, मैले केही कुरा तपाईँहरूको मागहरूको बारेमा भने, यो विषयलाई हामी प्रतिनिधि सभाबाट अनि प्रदेश सभा, स्थानीय सरकारतिरबाट ऐन कानुन र नियम नीतिमा परिवर्तन ल्याएर सम्बोधन गर्न बल गर्छौँ हामीले। मैले सुरुमा भने नि, मैले असली मित्र भेटे जस्तो लाग्छ क्या तपाईँहरूसँग भेट्दा। त्यसो भएको हुनाले त्यताबाट यदि भएन भने हाम्रो संस्थापक अध्यक्ष कति जानुभयो? संस्थापक अध्यक्षले भन्नुभयो महासङ्घको नरेश कटुवालले, उहाँले शब्द खोलेर त भन्नु भएन, भावले चाहिँ बुझिने भन्नुभयो। हामी सबै मिलेर सडकमा जा।